क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, 18 घण्टा लोड सेडिङ भोगिरहेका नेपालीहरूका लागि वर्ष 2074 जुन वितरण प्रणालीमा एउटा सुधार गरियो, जुन किसिमले विद्युत आपूर्ति भयो त्यस हिसाबले निकै उल्लेख्य रह्यो। वर्ष भर्खरै सुरु भएको वर्ष 2075 पनि नेपालको आर्थिक विकासको हिसाबले निकै महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। यस हिसाबले जलविद्युत क्षेत्रको विकास, नवीकरणीय ऊर्जा क्षेत्रको विकासका लागि पनि यो वर्ष महत्त्वपूर्ण हुने र यसले एउटा भावी मार्ग निर्देश गर्ने अनुमान गरिएको छ। आजको इनर्जी फोकसमा हामी खास गरी नेपालको निजी क्षेत्रको जलविद्युत क्षेत्र, नवीकरणीय ऊर्जामा भइरहेको गतिविधि, सरकारको प्रतिबद्धताको स्तर र 2075 र आगामी वर्षमा उपभोग, उत्पादन, वितरण प्रणालीमा हुन सक्ने सुधार र आउन सक्ने चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ निजी क्षेत्रमा निकै लामो समयदेखि जलविद्युत क्षेत्रको विकासका लागि निरन्तर सक्रिय रहनुभएका स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका पूर्व अध्यक्ष डाक्टर सुवर्णदास श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ जलविद्युत र नवीकरणीय ऊर्जा दुवैमा लामो अनुभव सँगाल्नुभएका ऊर्जाविद मधुसूदन अधिकारी। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अधिकारीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, डाक्टर साहबबाटै सुरु गरौँ। डाक्टर साहब, अब अहिले कस्तो, अब 2074 को वर्ष केही नयाँ आयोजनाहरू पनि आए, खास गरी वितरण प्रणालीमा निकै सुधार भयो, सबैले राहतको महसुस गरे।
हजुर,
अहिले नेपालको निजी क्षेत्र के सोचिरहेको छ डाक्टर साहब? खास गरी अब तपाईँ सानीमा हाइड्रोमा संलग्न हुनुहुन्छ, केही आयोजनाहरू बनाउने तर्खरमा हुनुहुन्छ,
हजुर, अहिले अब हामीले सरस्वती ऊर्जा क्षेत्रलाई चाहिँ लिएर चाहिँ 2074लाई हामीले हेर्दाखेरि चाहिँ अब मुख्य कुरा भनेको एउटा राजनीतिक जुन किसिमको परिवर्तन अथवा प्रादेशिक सरकार, सङ्घीय सरकार र स्थिर सरकारको अनुभूति भएबाट चाहिँ ऊर्जा सेक्टर चाहिँ अब निकै नै अगाडि बढ्ने वातावरण माहौल तयार भएको चाहिँ हामीले पाएको छौँ।
के छ स्थिति, के छ?
त्यही अनुरूप यदि हामीले 2074 साललाई फर्केर हेऱ्यौँ भनेदेखि चाहिँ धेरै आयोजनाहरू चाहिँ निर्माण सम्पन्न भए, धेरै आयोजनाहरू चाहिँ निजी क्षेत्रबाट अगाडि बढेका छन् र मुख्य रूपमा त तपाईँले सरस्वती हेर्नुभयो भने करिब करिब तपाईँको चाहिँ 60-70 मेगावाट आयोजनाहरू होइन चाहिँ निजी क्षेत्रबाट उत्पादनै भयो होइन। यो बिचमा भने मुख्य अर्को एउटा चाहिँ नेपाल विद्युत प्राधिकरणको तर्फबाट पनि चमेलिया आयोजना जुन धेरै विगत धेरै कालदेखि चाहिँ रोकिरहेको थियो, त्यो आयोजना चाहिँ 2074 सालमा चाहिँ व्यावसायिक उत्पादन त्यसले सुरु गर्यो।
हजुर हजुर हजुर,
भनेपछि यो किसिमले चाहिँ आयोजनाहरू होइन अगाडि बढिरहेको, अब लगानी मैत्री वातावरण चाहिँ अब चाहिँ आउँछ भन्ने एउटा अनुभूति जुन हामी निजी क्षेत्रहरूलाई आइरहेछ नि, त्यसले गर्दाखेरि चाहिँ यो 2074 चाहिँ समग्रमा मैले हेर्दाखेरि जलविद्युतको क्षेत्रबाट चाहिँ एउटा चाहिँ राम्रो एउटा वातावरण चाहिँ तयार गर्यो भन्ने लाग्छ होइन।
राम्रो। हजुर,
र हुँदाहुँदै पनि तपाईँको फेरि चुनौतीहरू पनि धेरै छन्। जस्तो अब हामीले 2075 साललाई अब हेऱ्यौँ भनेदेखि अब 2074 साल त भयो, अब 2075 सालमा निजी क्षेत्रले चाहिँ के भूमिका ओगट्छ त, राज्यको 10,000 मेगावाट 10 वर्षमा पुर्याउनेमा चाहिँ के भूमिका रहन्छ भन्ने किसिमले हेर्ने हो भने अहिले तपाईँको चाहिँ हजुर हस् हुन्छ।
चुनौतीहरू प्रशस्तै छन्, म फेरि आउँछु डाक्टर साहब। हजुर अधिकारीज्यू, तपाईँ यहाँ नेपालमा पनि लामो समय जलविद्युत क्षेत्रमा नवीकरणीय ऊर्जामा काम गर्नुभयो, अहिले विदेशमा बसेर काम गरिराख्नु भएको छ।
हजुर सर। हजुर हजुर हजुर
कस्तो देखिन्छ अब अहिले केही वर्ष यता भएको परिवर्तन?
हजुर
एउटा प्रत्यक्ष देखिने परिवर्तन त नेपालमा अब धेरै लामो समयसम्म लोड सेडिङ हट्दैन भन्ने एउटा जुन भनाइ थियो त्यो गलत साबित गर्नुभयो।
हजुर
खास गरी नेपाल विद्युत प्राधिकरणमा को एउटा राम्रो समायोजन, कुलमान घिसिङज्यूहरू, त्यसै गरी सरकारको प्रतिबद्धता, मन्त्रीज्यूहरू र निजी क्षेत्रको पनि सहभागिता रह्यो यसमा।
हजुर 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 हजुर।
कसरी हेर्न सकिन्छ यसलाई अधिकारीज्यू?
यसो छ सर, यो 74 सालमा जुन हामीले धेरै किसिमका चाहिँ परिवर्तनका चाहिँ आशा चाहिँ अनुभूतिहरू गऱ्यौँ, यिनी निश्चय पनि उल्लेखनीय नै छन्।
हजुर,
तर जब हामीले यो विद्युतको लोड सेडिङको कुरा गर्छौँ, तपाईँले भने जस्तै हाम्रो विद्युत प्राधिकरणको म्यानेजमेन्ट अथवा हाम्रो सरकारले केही चाहिँ नि सराहनीय काम गरेर अहिलेलाई चाहिँ हामीले जे भए पनि डोमेस्टिक कन्ज्युमरको लागि मिनिमम चाहिँ नि लोड सेडिङ गर्ने जुन स्ट्रेटेजी बनाएका छौँ त्यो राम्रो छ। तर हामीले त्यसको अलिकति पछाडि गएर हेर्ने हो भने हामी ऊर्जामा निर्भर छौँ। यो लोड सेडिङ भनेको यदि केही गरेर हामीले भोलि गएर भारतबाट इम्पोर्ट गर्ने बिजुली कुनै राजनीतिक मात्र तत्कालीन व्यवस्था मात्रै हो, यो केही गरेर हाम्रा सम्बन्ध अथवा उनीहरूको विद्युत व्यापारको नीतिमा केही परिवर्तन आएर उनीहरूले हामीलाई बिजुली दिन सक्दैनौँ भने हामी जहाँको त्यहीँ छौँ।
यो तत्कालीन व्यवस्था मात्रै हो। हजुर, होइन? हजुर हजुर
त्यसकारण चाहिँ यो अहिले जुन उपलब्ध छ, हामीले कमसेकम हामीले जुन भएको आएको बिजुलीलाई जुन म्यानेज गरेका छौँ यो उल्लेखनीय छ। तर यति नै भयो हामी भनेर लोड सेडिङ भयो नेपालमा अब राम्रो भयो, बिजुलीको चाहिँ उत्पादन वितरण राम्रो भयो भन्ने स्थिति चाहिँ छैन। किनभने यो परनिर्भर छ। इन्डियाबाट तपाईँको लगभग 50-60% ऊर्जा 300 मेगावाट कनेक्सन छ, तर ऊर्जा इन टर्म्स अफ एनर्जी हामीले 60 जति पर्सेन्ट एनर्जी चाहिँ ल्याएका छौँ भन्दाखेरि भोलि गएर हामीले त्यो कुनै कारणले त्यसमा अवरोध भइदियो भने हामी जहाँका त्यहीँ छौँ। त्यस कारणले हामीले उत्पादन बढाउने र हाम्रो परनिर्भरता घटाउनेमा हाम्रो जोड रहनु जरुरी छ।
हजुर हजुर डाक्टर साहब, अब ऊर्जा विकास, जलविद्युत विकासको आधार तयार भएको हो डाक्टर साहब नेपालमा?
अब यसमा अघि मैले भने जस्तै आधारहरू चाहिँ अहिले धेरै नै तयार भइसकेका छन् होइन। जस्तो प्रसारण लाइन पनि अब अगाडि बढिरहेको छ होइन। ऊर्जा विकासको लागि चाहिने भनेको त विद्युत उत्पादन गृहहरू बन्नु पर्यो, प्रसारण लाइन बन्नु पर्यो, त्यो बन्नको लागि चाहिँ इन्भेस्टमेन्टको क्लाइमेट बन्नु पर्यो, नीति र पोलिसी एक्टहरू चाहिँ आउनु पर्यो होइन। र यहाँनिर चाहिँ अलिकति हामीलाई चाहिँ त्यो आधारको कुरा गर्दाखेरि चाहिँ अलिकति केही कुराहरूमा अझै हामी चाहिँ पछाडि परिरहेका छौँ होइन। त्यसैले मैले अघि एउटा चाहिँ चुनौतीको कुराहरू चाहिँ अगाडि सार्न खोजेको कारण चाहिँ त्यो हो। जस्तो हामीले चाहिँ उत्पादन गर्ने भनेर भनिरहेको छौँ, प्रसारण लाइन बनाइरहेको छौँ होइन, सबै गरिरहेको छौँ, तर यद्यपि आजको मितिसम्म पनि विद्युत ऐन चाहिँ अहिलेको परिवेशलाई, अहिलेको राजनीतिक परिवेशलाई सम्बोधन गर्ने, सङ्घीयतालाई सम्बोधन गर्ने गरेर अझै पनि विद्युत ऐन आएको छैन हेर्नुहोस्। त्यो एउटा चाहिँ हाम्रो लागि एउटा चुनौती छ भने अर्को विद्युत नियमन ऐन त आयो गत साल, तर त्यसको कार्यान्वयनको पार्ट अझै पनि आइसकेको छैन होइन। त्यसले गर्दा प्रसारण लाइनहरू बनिरहेका छन्, तर प्रसारण लाइन समयमा सकिने भन्ने अवस्थाको लागि चाहिँ जुन वातावरण तयार गर्नुपर्छ नि, सम्पूर्ण नेपालको विभिन्न मिनिस्ट्रीबाट चाहिँ अब ऊर्जा, वन होइन, वातावरण, अर्थ मन्त्रालयबाट चाहिँ एउटा चाहिँ वातावरण बन्नुपर्ने त्यो पार्टमा चाहिँ हामी अलिकति पछाडि परिरहेको छौँ होइन। त्यस्तै प्रकारले चाहिँ यो एउटा चाहिँ आधार तयार हुँदाहुँदै पनि सर्टिन इन्भेस्टमेन्टको लागि जस्तो अहिले तपाईँले भन्नुभयो भने भर्खरै एउटा नयाँ पनि हाम्रो लागि चुनौती आएको छ। त्यो भन्दाखेरि अब हामी कम्पनी निजी क्षेत्रहरू त एउटा कम्पनी दर्ता गरेर त्यसमा सेयर होल्डरहरूलाई चाहिँ समेटेर अनि हामीले चाहिँ विभिन्न पार्टनरहरू मिलेर चाहिँ प्रोजेक्ट गर्छौँ नि।
हजुर
तर अहिले भर्खरै के भएछ भने अब सेयर लगत अभिलेख नै कम्पनी रजिस्ट्रार कार्यालयले गरिदिरहेको छैन विगत 5-6 महिनादेखि। जब सेयर लगत अभिलेख नै तपाईँको चाहिँ टाइमली हुँदैन भनेदेखि त लगानीकर्ताहरूले चाहिँ के आधारमा लगानी गर्ने? मेरो यो कम्पनीमा सेयर हुन्छ भनेको ग्यारेन्टी नै नभएपछि उसले त लगानी गर्न सक्दैन। जस्तो यस्तो किसिमको चुनौतीहरू चाहिँ अहिले धेरै नै साना साना हर्डल्सहरू होइन भइरहेछन्।
यस साना साना हर्डल्सहरू।
आधार पनि तयार हुँदै गइरहेछ, त्यस कारणले त प्रोजेक्ट बनिरहेको छ। 3000 मेगावाट त अहिले निर्माणमा गइसक्यो। अहिले हामीले हो धेरै वर्ष लाग्यो, तर 1000 मेगावाट त अहिले तपाईँको करिब करिब 500 मेगावाटको हाराहारीमा प्राइभेट सेक्टरले अहिले अपरेसनमा छ।
हजुर
त्यत्तिकै हाराहारीमा चाहिँ नेपाल विद्युत प्राधिकरण छ। भनेपछि 50-50मा चाहिँ नेपाल विद्युत प्राधिकरण र प्राइभेट सेक्टर अगाडि बढिसकेको छ।
हजुर
3000 मेगावाटमा पनि त्यही नै रेसियोमा हामी अगाडि बढिरहेको छौँ, प्राइभेट सेक्टर र चाहिँ नेपाल विद्युत प्राधिकरण होइन। तर पनि यो सब कारणले गर्दाखेरि जस्तो अहिले भनौँ न तपाईँको चाहिँ तरलताको उतार चढाव ब्याङ्कमा चाहिँ किन चाहिँ यो अहिले भर्खरै अब हामीले राम्रो भन्दा भन्दै पनि 2074मा आएर यति धेरै चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ हामीसँग चाहिँ भएका तरलता भनौँ न मौजुदा पैसा क्या, त्यो नै ब्याङ्कमा चाहिँ एकैछिनमा ब्याङ्कमा एकदम सरप्लस भयो भन्ने, एकछिनमा ब्याङ्कमा पैसै छैन भन्ने, यो कसरी यस्तो हुँदा भइरह्यो।
ब्याङ्क ब्याज दर। हजुर
अनि त्यसले के गर्यो भने ब्याज दरमा चाहिँ एकदमै ठुलो चाहिँ तपाईँको इम्प्याक्ट पर्यो। अनि ब्याजमा इम्प्याक्ट पर्नु भनेको प्रोजेक्ट कस्ट बढ्नु हो, प्रोजेक्टको लागत बढ्नु हो। र त्यो तपाईँले चाहिँ हामीले विद्युत खरिद दर त एकदम लिमिट छ, फिक्स छ, प्रत्येक वर्ष त्यही पैसा पाउँछौँ। ऊर्जा उत्पादन पनि लिमिट छ, बरु अलिअलि घट्न सक्छ हाइड्रोलोजीको कारणले, बर्खा पानी समयमा नपरिदिनको कारणले गर्दाखेरि।
हजुर
तर यतापट्टि जुन किसिमले ब्याज बढ्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ कम्पनीको चाहिँ प्रोजेक्टको चाहिँ लाई चाहिँ असर गर्छ त्यसले।
ब्याङ्क।
भनेपछि यो किसिमको चाहिँ भनौँ न उतार चढावले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ समस्याहरू भइरहेछन् होइन। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ यो ब्याजको जुन कुरा छ नि मैले भने होइन।
हजुर।
अनि अर्को मेन कुरा भनेको फेरि एउटा के भइरहेछ भने विगतमा ऊर्जा विद्युतलाई चाहिँ बढी जोड दिएर फेरि नेपालमा विद्युत हाम्रो जुन हामीले हाइड्रो पावर भन्छौँ नि त्यसको त विकल्प रहित हो नि, विकल्प छैन नि त्यसको। अनि के गरेको थियो राष्ट्र ब्याङ्कले भने ब्याङ्कहरूलाई 12 देखि 15% तपाईँ चाहिँ कृषि र ऊर्जामा मिलाएर चाहिँ लगानी गर्न चाहिँ उत्प्रेरणा गरेको थियो।
हो,
अहिले त्यो सिलिङ घटाएर 5%मा झारेको थियो। 5%मा तपाईँको मात्रै हाइड्रो पावरमा लगानी गर्नु भने झार्दिने बित्तिकै यसले चाहिँ यसले लगानीमा प्रभाव पर्छ।
यसले लगानीमा प्रभाव परिराखेको छ प्रभाव ब्याङ्क।
किन ब्याङ्कले के भन्छ मेरो त कोटा सकियो भन्ने अवस्थाहरू आइरहेका छन् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ एक किसिमको चुनौती, एक किसिमको बाधकको रूपमा अगाडि आउँदाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ कहिलेकाहीँ चाहिँ होइन, किनभने अहिले नेपालीहरूले के बुझ्यो भनेदेखि हामी अल्टिमेटली यो चाहिँ आयातित विद्युतमा निर्भर गरेर बस्न सक्दैनौँ लङ टर्ममा।
हो,
हामीले यसलाई प्रतिस्थापन गर्नैपर्छ, ग्यास पनि प्रतिस्थापन गर्नुपर्छ, फ्युल डिजल पनि 70-80% प्रतिस्थापन गर्नैपर्छ होइन। त्यस्तै गरेर दाउराको प्रतिस्थापन गर्नुपर्छ, सबै कुरा प्रतिस्थापन गर्नुपर्छ भनेर हामी त अहिले चाहिँ इलेक्ट्रिकमा गइसक्यौँ नि, सबै प्राइभेट सेक्टर सरकार सबै गइरहेको छ। किनभने लङ टर्ममा त हामीले त अघि सरले भन्नु मधुसूदन सरले होइन, हामी परनिर्भर गरेर बस्न सक्दैनौँ, अर्काको हातमा साँचो राखेर त हामी बस्न सक्दैनौँ, साँचो हाम्रै हातमा आउनु पऱ्यो होइन, सब बिजुलीको साँचो।
हो, सक्दैन, हरेक हरेक हरेक। हो, हो,
त्यस कारणले गर्दाखेरि चाहिँ आदान प्रदान हुनुपर्छ तर इक्वल लेभलमा, र हामीले हाम्रो उत्पादनलाई चाहिँ बढाउनुपर्छ जुन अनुसार हामी अगाडि बढी पनि रहेको छौँ। तर पनि राहत, किन एउटा कम्पनी डुब्ने, एउटा कम्पनीलाई अप्ठ्यारो पर्ने त राज्य डुब्ने हो नि, सरकारलाई अप्ठ्यारो पर्ने हो नि भोलि त।
तर बाधा विरोध राज्य। हजुर।
यो हाइड्रो पावरमा तपाईँको 100% नै हाइड्रो पावर डेभलपमेन्ट कम्पनीहरू सफल हुनुपर्छ।
हो,
हेर्नुहोस्, यसमा चाहिँ 90% सफल, 80% सफल भन्ने हुँदैन, 100% सफल हुनुपर्छ। किनभने अरबौँको लगानी हुन्छ, सानोतिनो लगानी हुँदैन यहाँ।
हो,
त्यस कारण त्यो माध्यमबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। अझै पनि राज्यले चाहिँ आधारहरू तयार गर्ने प्रशस्त ठाउँहरू छन् होइन, त्यो कुराहरू चाहिँ हामीले तयार गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। अधिकारीज्यू, जस्तो डाक्टर साहबले भन्नुभयो काम पनि भइराखेको छ, अब अवरोधहरू पनि छन् यहाँ। अब अहिले पनि नयाँ ऊर्जा मन्त्री हुनुभएको छ, उहाँले 10 वर्षमा 10,000 मेगावाट उत्पादनलाई को लक्ष्यलाई हासिल गर्नेतर्फ हामी अग्रसर छौँ भनेर बारम्बार प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। कस्तो सरकारको प्रतिबद्धता कुन स्तरमा देखिन्छ अधिकारीज्यू यहाँ अहिले ऊर्जा विकासमा? भन्न त हामी धेरै वर्षदेखि भनिराखेका छौँ, प्रतिबद्धताको स्तर कस्तो कस्तो कसरी विश्लेषण गर्न सकिन्छ?
हजुर हजुर, होइन, यो हामीले यसलाई चाहिँ पोजिटिभ साइडबाट हेर्दाखेरि चाहिँ अब सपना नदेखि त हामी कहीँ पनि पुग्दैनौँ, सपना चाहिँ पुग्नु देख्नुपर्छ।
हो,
तर यस्ता किसिमका चाहिँ जुन हामीले स्टेटमेन्टहरू विद्युत क्षेत्रमा धेरै पटक भन्यौँ, अहिले हाम्रो परिस्थिति अलिकति सरकार स्टेबल छ, राजनीतिक केही सङ्लिएको छ भन्नेमा हामी सबै त्यसमा विश्वास गरिराखेका छौँ।
हो,
अब त्यसले चाहिँ त्यसको कार्यान्वयन, सरकारको कार्यान्वयन क्षमताले देख्ला।
हो,
तर हामीले स्पेसली विद्युत क्षेत्रमा आएर कुरा गर्ने हो भने हामीले 1000 मेगावाट मुस्किलले बनाउँदाखेरि 500, 450, 500 प्राइभेट सेक्टर, 400, 500 सरकारले बनाउँदाखेरि हामीले धेरै कुराहरू सिक्यौँ। र हामी 1990देखि जुन प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज गरौँ र ऊर्जा उत्पादनमा ल्याउँ भन्दा भन्दै पनि हामी तपाईँको 30 इयर्समा 500को नतिजामा छौँ नि त। त्यसकारण चाहिँ म मन्त्रीज्यू र सरकारलाई चाहिँ यसको यो असम्भव कुरा हो भन्नतिर त हामी जानु हुँदैन, तर हामीले आफ्नो पास्ट हिस्ट्री डेटा एनालाइसिस गऱ्यौँ भने हामीले विद्यमान लाई जुन व्यवस्थाहरू छन्, पोलिसी, इन्भेस्टमेन्ट, जस्तो सुवर्ण सरले पनि भन्नुभयो, सबभन्दा ठुलो यसको फाइनान्सिङ, तपाईँको रिलायबिलिटी अफ पोलिसी, त्यसपछि चाहिँ सोसियल तपाईँको चाहिँ प्रब्लम्सहरूलाई हामीले ड्रास्टिकली चेन्ज गरेनौँ भने मेरो विचारमा चाहिँ यो स्टेटमेन्ट कम्प्लिटली फेल हुन्छ।
हजुर,
किनभने 10 गुणा हामीले गर्न खोजिरहेछौँ 10 वर्षमा, जबकि 30 इयर्समा हामीले 10,000 मेगावाट बनायौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब एकदमै कन्सन्ट्रेट गरेर अलिक उदार भएर, म त उदार भन्छु, उदार र कठोर दुइटै हुनुपर्छ। उदार भइसकेपछि के हुन्छ भने अलिकति चाहिँ इन्भेस्टमेन्टलाई ल्याउन सकिन्छ, चाहे त्यो डोमेस्टिक इन्भेस्टमेन्ट होस् चाहे त्यो फरेन इन्भेस्टमेन्ट होस्, अलिकति उदार नीति बनाउनु पर्यो। त्यही अनुसार हामीलाई पनि त 10,000 मेगावाट बनाउनु छ, प्राइभेट सेक्टरले पैसा कमाउनु छ, फरेन इन्भेस्टरले गर्नु छ भन्ने त उनको पाटो भयो।
हो,
तर अहिलेको सरकारको कमिटमेन्ट के भने सरकारले 10,000 मेगावाट बनाउनु छ। के हुँदाखेरि 10,000 मेगावाट बन्छ, के दिँदाखेरि उहाँहरूलाई 10,000 मेगावाट बनाउनुतिर उहाँहरू लाग्नुहुन्छ, कसरी पुँजी आउँछ, यी कुराहरूमा सरकारले बडा डिटेलमा जानुपर्छ।
अलिकति उदार हुनुपर्छ, किनभने अपर्च्युनिटी अफ इन्भेस्टमेन्ट चाहिँ अनगिन्ती छन् नि। अहिले तपाईँको चाहिँ इन्टरनेसनल ग्लोबल पोजिसनिङ भइसकेपछि यहाँको बिजनेसम्यानहरू सिङ्गापुर जान सक्ने भए, तपाईँको भियतनाम जान सक्ने भए, म्यानमार जान सक्ने भए, अफ्रिका जान सक्ने भए, कहाँ जान सक्ने भए, जता पनि आफ्नो इन्भेस्टमेन्ट, त्यो सबैभन्दा नेपाल इन्भेस्टमेन्टको लागि सिक्योर्ड र प्रफिट दिने खालको र रिलायबल पोलिसिजहरू भएको देश बनाउने हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ वस्तुत कुराले मात्रै होइन, व्यवहारले त्यो देखाउन सक्यौँ र इन्भेस्टमेन्ट ल्याउन सक्यौँ भने चाहिँ यो 10,000 नहोला 8,000 होला, त्यसमा चाहिँ धेरै वाद विवाद गर्नुपर्ने छैन।
हजुर
तर प्रधानमन्त्रीले भने पनि ऊर्जा मन्त्रीले भने पनि गतकै प्र्याक्टिस गर्ने हो। एउटा फाइल एउटा प्रोजेक्ट एप्रुभ गर्नलाई चाहिँ वर्षौँ लाउने, त्यसपछि सामाजिक राजनीतिक समस्याहरू खडा गर्ने, त्यसपछि तपाईँको प्रफिट कमायो भनेर चाहिँ ठुल्ठुलो विज्ञापन गर्ने, निरुत्साहित गर्ने हो भने मेरो विचारमा यो सम्भव छैन।
हजुर,
तर चेन्ज कन्टेस्टमा ओपन माइन्डेड भएर हाम्रो निड हो, हाम्रो कमिटमेन्ट हो, हामीले त्यसमा आधारमा चुनाव जितेका छौँ। हामी उदार भएर अनि अलिक कठोर नीति ल्याएर हामी यो टार्गेटलाई मिट गर्न सक्छ भनेर जानु हो भने मेरो विचारमा यो सम्भव नहुने कुरै भएन।
यसमा म जोडेँ अधिकारीज्यू, नेपालको निजी क्षेत्र कति सक्षम देखिन्छ अब जलविद्युत र खास गरी जलविद्युतको विकासमा?
हजुर, होइन यस्तो छ मेरो विचारमा हामीले अलिकति यहाँनिर कसरी ठुलो मेरो म निजी क्षेत्रको उत्पादक पनि होइन, म एउटा
हजुर, तपाईँ हेरिराख्नु भएको छ।
प्रोफेसनल हुँ, म यसमा यससित सम्बन्धित छु।
हजुर,
निजी क्षेत्रलाई सरकारले ठुलो बाउन्ड्री बनाउनु पर्दैन, निजी क्षेत्र पनि सरकारकै परिवार हो।
हो
एकदमै ठुलो बाउन्ड्री बनाइदियौँ भने निजी क्षेत्र भनेको वास्तवमा इन्फर्मल गभर्मेन्ट त निजी क्षेत्र पनि त हो नि, उसले पनि त आफ्नो देशै बनाउन खोजिरहेछ।
हो हो
हामीलाई यो बाउन्ड्री चाहिँ एकदमै स्मुथ बनाइदिनुपर्छ, को निजी क्षेत्र को सरकार। यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ यसरी सरकारले माया गर्ने हो भने, माया गर्ने भन्ने बित्तिकै के हो भने आफ्नै बच्चा सम्झिने हो, आफ्नै परिवार सम्झिने हो भने उसलाई चाहिँ क्यापासिटेट बनाउनु पर्यो, उसलाई चाहिँ कन्फिडेन्स दिनु पर्यो, उसलाई माया गर्नु पर्यो र उसलाई आफ्नो गोजीको पैसा, जस्तो सुवर्णजीले अघि नै भन्नुभयो, हाइड्रो पावर डेभलपर भनेको मिलियनियर हो, जसको गोजीमा तपाईँको करोडौँ रुपियाँ आउनुपर्छ एटलिस्ट, अरब नभए पनि।
हो
करोड भएको मान्छेको गोजीबाट पैसा निकालेर खोलामा लैजाने वातावरण त सरकारले बनाउनु पर्यो नि, नत्र करोड रुपियाँ भएको मान्छेले ब्याङ्कमा राखेर म ब्याज खान्छु, म किन सरकारसित लड्न जान्छु, मन्त्रालयको फाइलमा गएर मैले खरदार सुब्बा सरलाई नमस्कार गर्छु, पिउनले छिर्न दिँदैन भन्ने वातावरण, करोडमा भएको गाडी, करोडको गाडी चढेर व्यापार गर्ने मान्छेले उसलाई त्यो वातावरण माया कसले दिन्छ?
हो
उसलाई त्यो वातावरण कसरी बनाइदिनुहुन्छ?
हो,
तपाईँ आउनुहोस्, तपाईँ यत्रो गोजीको पैसा झिकेर यसमा हाल्नुहोस्, ऋण लिनुहोस् भन्ने वातावरणलाई उहाँलाई माया चाहियो, उहाँलाई त्यो एसोरेन्स चाहियो, गभर्मेन्टले प्रोत्साहन चाहियो।
प्रोत्साहन चाहियो, ग्यारेन्टी
त्यो भयो भने मात्रै उहाँहरू आउनुहुन्छ, नत्र भने उहाँ व्यक्तिगत रूपले सुवर्णसित कुरा भएन, अरू मान्छेहरूले अरू ठाउँमा इन्भेस्टमेन्टको चाहिँ अपर्च्युनिटी खोजिरहेछन्। नेपाली बिजनेसम्यानहरूले सिङ्गापुरमा होटल खोलेर, श्रीलङ्कामा होटल खोलेर कहाँ बिजनेस गरेर भन्ने त हामी सुनिरहेछौँ नि, त्यो पैसा यहीँ किन प्रयोग गरिरहेको छैन? त्यो केस स्टडी सरकारले गर्नु पऱ्यो कि बाहिर नलैजानुहोस्, बाहिरको भित्र ल्याउनुहोस् भन्ने वातावरण सरकारले बनाउनु पऱ्यो। अनि बल्ल उहाँहरू सक्षम छैन भने पनि परिवारको सदस्य हो, सर्टेन उसलाई त क्यापासिटेट गर्नु बनाउनु पऱ्यो नि त सरकारले, त्यो सरकारको दायित्व हो।
सक्षम बनाउनु पर्यो। हजुर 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 डाक्टर साहब, एउटा जस्तो गत साउनदेखि अहिलेसम्म 17वटा जलविद्युत परियोजना बनाउन नेपाली लगानीकर्ताहरूको प्रस्ताव आयो भन्ने एउटा तथ्याङ्क विभागको। यो निजी क्षेत्र अहिले क्रमशः अनुभवी, विश्वस्त र यसको रिटर्नप्रति आश्वस्त हुँदै गएको डाक्टर
अहिले चाहिँ वास्तवमा यो निजी क्षेत्रको जुन सम्भावना छ नि, निजी क्षेत्रले लगानी गर्ने सम्भावनाको दायरा धेरै ठुलो भएको छ।
साहब। हजुर
तपाईँले अहिले एउटा निजी क्षेत्रले, एउटा कम्पनीले पनि अहिले 86 मेगावाट, 86 मेगावाटको प्रोजेक्ट पनि तपाईँको चाहिँ निर्माणमा प्रवेश गराइसक्यो होइन।
हजुर
82 मेगावाटको सोलु, 86 मेगावाटको सोलु होइन, ठुल्ठुला प्रोजेक्ट, 73 मेगावाटको तमोर, मिनी तमोर होइन, सानीमाले, यस्तो किसिमले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 2000 मेगावाट जति प्रोजेक्ट चाहिँ 2200 मेगावाट प्रोजेक्ट चाहिँ अहिले निजी क्षेत्र निर्माणमै प्रवेश गराइसक्यो। भनेपछि 2000 मेगावाट प्लस भनेको त खर्बौँ बजेट चाहिँ पहिचान भइसक्यो नेपालमा।
हो
भनेपछि अहिले जस्तो 17वटा आयोजना तपाईँले भन्नुभयो होइन, त्यहाँ 17वटाभन्दा धेरै अरू आयोजनाहरू छन् होइन, जसले चाहिँ अहिले चाहिँ कोही उत्पादन अनुमति पत्र, कोही फिजिबिलिटी स्टडी लाइसेन्स, कोही पिपिएको चरणमा बसेर चाहिँ आयोजनालाई अगाडि बढाइरहेको। र यो फेरि कस्तो हुन्छ भने नि गोपाल सर, यो पैसा भनेको त रोटेसन हुन्छ नि।
हो
फेरि हाइड्रो पावरमा जस्तो एकछिनको लागि भनौँ न, बुढी गण्डकी 1200 मेगावाट किन नेपालले बनाउन सक्छ भनेर अगाडि बढिरहेको भन्दाखेरि त्यो 1200 मेगावाट बनाउने पुँजी भनेको त अहिले तत्काल एकै वर्षमा चाहिने होइन नि, 8 वर्षमा बनाउने हो भने 8 वर्षको पिरियडमा चाहिँ पार्ट पार्ट गरेर चाहिने हो नि त त्यो पैसा।
चाहिने होइन।
त्यस्तै गरेर हामीले जुन बनाइरहेको 2000 मेगावाटको प्रोजेक्ट पनि कुनै निर्माणमा छन्, कुनै आधा सकाएका छन्, कुनै सकाएर तपाईँको चाहिँ अपरेसनमा जानेछन् भनेपछि पैसा पनि त्यही किसिमले चाहिँ आवश्यक पर्दै जान्छ। आज 10% भोलि 20% भनेपछि त्यो किसिमले गर्दाखेरि यो हाइड्रोमा चाहिँ रोटेसन हुनलाई चाहिँ जस्तो अहिले जुन तपाईँको निजी क्षेत्रको 500 मेगावाटको अपरेसनमा आइसकेको प्रोजेक्टको त पैसा त पेब्याक हुन थाल्यो नि त, ब्याङ्कमा फिर्ता आउन थाल्यो नि, त्यो पैसा फेरि तपाईँको अर्को लगानीमा जान्छ नि त।
फिर्ता आउनु थाल्यो।
भनेपछि अहिले त्यसरी चाहिँ निजी क्षेत्र चाहिँ एकदमै सक्षम भएर अगाडि बढिरहेको छन्। खालि मधुसूदन सरले अघि भन्नुभयो जस्तो मैले भने जस्तै सरकारले चाहिँ हो हामी सधैँ सबै कुरा सरकारले गरिदियो भनेर एकदमै नाराबाजी गरेर हिँड्ने पक्षमा पनि छैन, हामी आफै गर्छौँ सबै कुराहरू, तर एउटा बटम लाइन त हुन्छ, सिम्पल न्यूनतम एउटा चाहिँ वातावरणहरू चाहिँ सरकारले बोलेको कुराहरू, सरकारले प्रतिज्ञा गरेको कुराहरू, किन सरकार भनेको त आजको मन्त्री हिजोको मन्त्री भन्ने सरकार हुँदैन, राज्यसँग सरकार हुन्छ।
न्यूनतम काम गरिदिनु पर्यो। हजुर हजुर।
र अर्को तपाईँलाई मैले सानो कुरा यसमा जोडेँ, जस्तो अहिले ब्याजदरको कुरा आउँछ नि, जस्ट फर इक्जाम्पल होइन, अहिले हामीले हाइड्रो पावरमा हेर्नुहोस् है, 5 वर्ष 4 वर्ष 3 वर्ष कन्स्ट्रक्सन गर्छौँ, त्योभन्दा अगाडि स्टडी गर्छौँ।
एकैछिन रोक्यो डाक्टर साहब, म फेरि ब्रेकपछि यहीँ नै जोड्छु। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हजुर
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ विगत वर्षको स्थिति र नेपालको निजी क्षेत्रको सक्षमता, यसको उत्सुकता, सरकारको भूमिका, चुनौती लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका पूर्व अध्यक्ष व्यवसायी डाक्टर सुवर्णदास श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी जलविद्युत र वैकल्पिक ऊर्जा, नवीकरणीय ऊर्जाको क्षेत्रमा निरन्तर कार्यरत ऊर्जाविद मधुसूदन अधिकारी केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका पूर्व अध्यक्ष ऊर्जाविद डाक्टर सुवर्णदास श्रेष्ठ, यसै गरी ऊर्जाविद मधुसूदन अधिकारी। दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म फेरि पनि कुराकानी सुरु गर्न चाहन्छु। फेरि पनि स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
जस्तो डाक्टर साहब, ब्रेकमा जानु अगाडि हामी कुराकानी गर्दैछौँ नेपालको निजी क्षेत्रको क्षमता, उत्सुकता र अहिले जलविद्युतमा लगानीमा नेपालको निजी क्षेत्रको बढ्दो सहभागिताबारे, त्यसैमा अलिकति ब्याङ्कको ब्याज दरबारे कुरा गर्दै हुनुहुन्थ्यो डाक्टर।
हजुर हो, यसमा पनि अब ब्याङ्कको ब्याजदरभन्दा अगाडि उत्सुकता र सहभागिता अहिले जुन निजी क्षेत्रले गरिरहेको छ नि, त्यसमा हाम्रो यो हाइड्रो पावरमा चाहिँ के छ भने फकत फाइदा मात्रै भन्ने कुरासँग जोडिँदैन है। हेर्नुहोस्, यो चाहिँ राष्ट्रलाई कन्ट्रिब्युसनसँग योगदान गर्ने कुरासँग पनि जोडिन्छ।
हजुर
किनभने 35 वर्षपछि त्यो हाइड्रो पावर प्रोजेक्ट एकदमै चालु हालतमा हामीले राज्यलाई हस्तान्तरण गर्छौँ र त्यो प्रोजेक्ट भनेको निरन्तर सयौँ वर्षमा चाहिँ तपाईँको भनौँ न अहिले पनौती नै हेर्नु 100 वर्ष नागिसक्यो त अहिले चालु हातमा छ नि, सक्दैछ नि।
हजुर हजुर छ छ हजुर
भनेपछि यो भनेको 100 200 वर्ष 300 वर्ष पनि जान सक्ने प्रोजेक्टहरू भएको हुनाले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ राज्यप्रति गरेको दायित्व पनि निर्वाह हुन्छ भन्ने हाम्रो सोचाइ हुन्छ एउटा।
हजुर
दोस्रो, यो ब्याजदरको कुरामा मैले जस्तो निर्माण गर्दाखेरि हामीले स्टडी निर्माण गर्ने बेलामा 3 वर्ष 4 वर्ष 5 वर्ष लाग्छ, बल्ल त्यसपछि बिस्तारै अनि अपरेसनमा गएपछि रिटर्न आउन थाल्छ, त्यो हामीले सेक्रिफाइस गरेर अगाडि बढिरहेको अवस्था हुन्छ। तर अहिले चाहिँ अब तपाईँको हामीले काम गरेर आउँछ 15-16% रिटर्न आउँछ भनेर होइन, कुनै अब अलि राम्रो 17-18% होला, तर अहिले ब्याज दरै तपाईँको 11-12% भइसक्यो भने डिपोजिटमै तपाईँको 10-11% भयो भनेदेखि त लगानीकर्ताले पनि म त त्यत्रो रिस्क लिएर मेरो रिटर्न चाहिँ 15-16 आउने, अनि यहाँ चाहिँ म ब्याङ्कमै राखेर चाहिँ मेरो चाहिँ 10-11% मलाई रिटर्न आउँछ भन्यो भने त त्यो त अलिकति सोचनीय कुरा भयो नि त मान्छेहरूले होइन।
हजुर हजुर।
त्यही कारण त्यो अवस्थाबाट पनि हामीले चाहिँ पार गराउनलाई चाहिँ अब सर्टेन कुराहरू जुन किसिमले अहिले लिक्विडिटीको अभावले गर्दा यो भइरहेको छ नि, त्यसमा राज्यले राष्ट्र ब्याङ्कले चाहिँ सम्बोधन चाहिँ गर्नै पर्ने हुन्छ।
यस कति प्रभाव परेको छ? जस्तो डाक्टर साहब, कतिपय चिजमा ब्याङ्कले ब्याज दर बढ्यो भनेर मोबाइलमा एसएमएस पठाएपछि ब्याज दर बढाउने अवस्था छ। जलविद्युतमा त्यो किसिमको अवस्था त छैन नि, होइन?
जलविद्युतमा चाहिँ के छ भने हामीले जनरली पहिला चाहिँ 6-6 महिनामा चाहिँ ब्याजदर परिवर्तन गर्ने भनेर हाम्रो चाहिँ सम्झौता हुन्छ होइन।
हजुर
अब तपाईँको त्यो अनुसार चाहिँ अब अहिले चाहिँ राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार चाहिँ 3-3 महिनामै अब गर्नुपर्ने हुन्छ होइन।
हजुर
नै पहिला चाहिँ हाम्रो 6-6 महिनामा भनेपछि अब 6 महिनामा जस्तो भनौँ न, श्रावणमा तपाईँले फिक्स गरेको ब्याज श्रावणभन्दा असोज कार्तिकमा पुससम्म त्यही रहन्छ, अनि पुसमा फेरि रिभाइज भएर माघदेखि फेरि अर्को असारसम्म चाहिँ फेरि अर्को, भनेपछि 6 महिनाको फ्लेक्सिबिलिटी छ होइन। 6 महिनासम्म चाहिँ अब त्यसरी एसएमएस गरेर व्यक्तिगतलाई जस्तो चाहिँ गर्न चाहिँ मिल्दैन एग्रिमेन्ट अनुसार होइन।
मिल्दैन। हजुर।
तर पनि यो जुन किसिमले ब्याजहरू बढ्ने हो त्यसले त अप्ठ्यारो।
अर्को ब्याङ्कमा पैसा लिन अहिले माग गर्न गयो भने जलविद्युतमा लगानी गर्न ब्याङ्कहरू कति सक्षम देखिन्छन् डाक्टर साहब नेपाल?
अनि ब्याङ्कहरू पनि अहिले धेरै सक्षम भएर आइसकेको छ। जुन अहिले चाहिँ जुन किसिमले 8 अर्बको पुँजी बढाइयो होइन, अहिले त क्यापिटलै 8 अरब पुग्यो नि त होइन, प्रत्येक ब्याङ्कको भने 28वटा ब्याङ्क छन् होइन, त्यसपछि विकास ब्याङ्कहरू छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् होइन।
सक्षम हजुर हजुर
गर्दाखेरि चाहिँ ब्याङ्कको सक्षमतामा पनि वृद्धि भइरहेको छ। तर समस्या चाहिँ यो अलिकति कस्तो देखेँ भने मैले चाहिँ जुन किसिमले चाहिँ पैसा चलायमान हुनुपर्छ नि, पैसा भन्ने कुरा त जति चलायमान भयो, जति खर्च गर्यो त्यति बढ्छ नि त।
हो
जति तपाईँले सेफमा साँचो लगाएर राख्नुभयो त्यो पैसा बढ्दैन। र हामीहरूको स्वभाव चाहिँ कस्तो भने विगत परम्परादेखिकै पैसालाई चाहिँ सेफमा राख्ने अनि पूजा गरेर बस्ने, त्यसरी राष्ट्र ब्याङ्कमा पैसा थन्किनु भएन क्या हजुर।
हजुर।
विकास निर्माण हुनु पर्यो, टाइमली बजेट, सरकारको बजेट पनि मोबिलाइज हुनु पर्यो, अरू बजेट पनि मोबिलाइज हुनु पर्यो, राष्ट्र ब्याङ्कमा पनि पैसा चाहिँ फ्लोट गर्नु पर्यो होइन।
इन्टरप्रेनरसिपको अलि अभाव छ, अब क्रमशः आइरहेको छ, जानु पर्यो।
हो, इन्टरप्रेनरसिपको अभावमा चाहिँ राज्यले पनि इन्टरप्रेनरसिपमा जानु पर्यो र इन्टरप्रेट गर्ने मान्छेलाई चाहिँ तपाईँले चाहिँ नराम्रो किसिमले चाहिँ हेर्ने वातावरण चाहिँ हुनु हुँदैन क्या। इन्टरप्रेनरसिप भएन भने त राष्ट्र विकासै हुँदैन। आज हेर्नुहोस् अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, इन्टरप्रेनरसिप पनि विकास भएको हो।
हजुर हजुर हजुर।
चाइनै तपाईँको त्यत्रो कम्युनिस्ट कन्ट्री भए पनि हेर्नुहोस् त अहिले प्राइभेट सेक्टर अलिबाबा भन्ने जस्तो अर्ब खरबपतिहरू छन् भने हामी नेपालीहरूले पनि त्यो हेराइमा सोचाइमा परिवर्तन गरेर हाइड्रो पावरै हो जुन हामीले चाहिँ गर्नुपर्ने।
अर्बपतिहरू धेरै टिम हुनुभयो। हजुर,
र अर्को मुख्य कुरा मैले एउटा सन्देश के दिन चाहन्छु भने साँचो चाहिँ हाइड्रो पावरको हामीसँग राख्नुपर्छ है। त्यो चाहिँ रणनीतिक हिसाबले साँचो चाहिँ हामीसँग।
हामीसँग रणनीतिक हिसाबले नै हामीसँग। हजुर अधिकारीज्यू, म यहाँसँग यो अलिकति ऊर्जा सम्मिश्रणबारे अलिकति पछि कुरा गर्छु।
हजुर
नवीकरणीय ऊर्जा जलविद्युतको एउटा सम्मिश्रणले कस्तो फाइदा लिन सकिन्छ भने त्यसभन्दा अगाडि यो नेपालमा अहिलेको अवस्थामा कुन मोडलमा जलविद्युत आयोजनाहरू विकास गर्न उपयुक्त हुन्छ?
हजुर
जस्तो अहिले विभिन्न मोडल देखिन्छ होइन अधिकारीज्यू, कुनै निकासीका लागि मात्रै पनि छन् आयोजना होइन, यो कुन मोडल चाहिँ यहाँको हिसाबमा अहिलेको लागि, हुन त सबै मोडल उपयुक्त होलान्, कुनै बेला निकासी पनि गर्नु पर्ला, कुनै बेला आयात पनि गर्नु पर्ला, इनर्जी ब्याङ्किङको प्रश्न पनि छ।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा एउटा विज्ञको हिसाबले हेर्दाखेरि नेपालले अपनाउनु पर्ने मोडल कस्तो हो?
अब उत्पादनको हिसाब किताबले सबभन्दा पहिला हामीले चाहिँ के सोच्नु पर्यो भने हाम्रो आन्तरिक विद्युत खपत र जनताहरूलाई उज्यालोमा लैजाने सबभन्दा प्रायोरिटी सरकारको त्यो रहनु पर्यो।
हजुर हजुर
किनभने हाम्रो यो नेचुरल रिसोर्सेसलाई हामीले दुई प्रकारले चाहिँ नि प्रयोग गर्नु छ। एउटा चाहिँ हामीले आफ्नो स्तरलाई वृद्धि गर्ने, हाम्रो लिभिङ स्ट्यान्डर्डलाई हाई बनाउने। अब त्यसको लागि चाहिँ हामीले डोमेस्टिक कन्जम्सनको लागि, हाम्रो डोमेस्टिक चाहिँ नि विद्युतीकरणका लागि तपाईँको फर्स्ट प्रायोरिटी त राख्नै पर्यो, हाम्रो जनताले बिजुली पाउनु पर्यो, त्यसमा दुविधा भएन। तर हामीले यसो नेचुरल रिसोर्सेस हेर्दाखेरि हाइड्रो रिसोर्सेस हाम्रो देशको मेन प्राकृतिक स्रोत साधन हो। अब देशले विकास गर्ने भनेको प्रकृतिले दिएको स्रोत साधनलाई विभिन्न प्रकारले प्रयोग गरेको चाहिँ र आफ्नो चाहिँ क्षमता वृद्धि गर्ने, आफ्नो स्तर वृद्धि गर्ने हो। हामीले धेरै ठाउँमा जस्तो अरबियन कन्ट्रिजहरूले तेलको विकास गरिरहेछन्, अब टेक्नोलोजी कम्पनीहरूले टेक्नोलोजीको विकास गरिरहेछन्, जर्मन जापानहरूले टेक्नोलोजी विकास गरिरहेछन्। आफ्नो क्षमता के छ भन्दाखेरि हाम्रो जलस्रोत हो। त्यसकारण चाहिँ अब जलस्रोतलाई हामीले जुन नेपालमा हामीले वाद विवाद गर्दाखेरि के गर्छौँ भने डोमेस्टिक कन्जम्सन उत्पादन गरेर उत्पादनका चाहिँ नि इन्डस्ट्रिज हाम्रो देशमा ल्याएर त्यसपछि हामीले यो युजलाई यहीँ प्रयोग गरेर अनि धेरै मल्टिप्लायर इफेक्ट, जस्तो सुवर्ण सरले भन्नुभयो, पहिला पैसालाई धेरै टर्नओभर गर्न चाहिँ हामीले गर्नुपर्छ भन्छौँ, हाम्रो यो तर्क हो। तर हामीले त्यसो भन्दाखेरि हामीले धेरै कुराहरूमा चाहिँ ख्याल राख्नुपर्छ। इन्डस्ट्रियलाइज हुनको लागि दुई प्रकारका कन्सेप्ट छन्। एउटा चाहिँ तपाईँको कम्पिटेटिभ एडभान्टेज भन्छ, तपाईँसँग मात्रै छ त्यो चिज, प्रकृतिले दिएको तपाईँसँग मात्रै छ। जस्तो तपाईँले हिमालको पानी बेच्न खोज्नुभयो भने हामीसँग कम्पिटेटिभ एडभान्टेज छ। मिठो spring water from mountain Everest भनेर, माउन्ट अन्नपूर्ण भनेर बेच्यौँ भने त्यो इन्डियाले बेच्न सक्ने कुरो भएन, नर्वेले बेच्न सक्ने कुरो भएन। वाटर फ्रम माउन्ट एभरेस्ट भन्यो भने हामीलाई त्यो कम्पिटेटिभ एडभान्टेज भयो, त्यसमा हामी कसैसित प्रतिस्पर्धा गर्न सक्नु परेन, तर हामीले त्यसलाई क्वालिटी बनाएर बेच्नु पर्यो। अर्को एउटा के हुन्छ भने कम्पेरेटिभ एडभान्टेज भन्छ।
कम्पेरेटिभ एडभान्टेज भनेको अरूसँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ सेम बिजनेस लाइनमा।
हो हो
जस्तो हामीले अहिले के भनिरहेको छौँ भने एउटा तर्क के छ भने हामीले विद्युत उत्पादन गर्नुपर्छ, इन्डस्ट्रियलाइज गर्नुपर्छ, प्रोडक्ट बनाएर बेच्नुपर्छ, एक्सपोर्ट गर्नुपर्छ। कन्सेप्चुअली भेरी गुड। तर हामीसँग भएको कम्पेरेटिभ एडभान्टेज, ल मान्नुहोस् भोलि हामीले प्रशस्त विद्युत उत्पादन गऱ्यौँ, हामीले एनर्जीको कस्ट चाहिँ इन्डिया अथवा चाइनाभन्दा सस्तो बनायौँ, त्यो एउटा मात्रै फ्याक्टर होइन जसले यहाँ इन्डस्ट्री आउँछ। इन्डस्ट्रीमा तपाईँको प्रोसेसिङको लागि लाग्ने कस्ट स्ट्रक्चरमा एनर्जीको कति पर्सेन्टेज होला, त्यसमा तपाईँले सब्सिडी दिनुभयो, तपाईँले त्यसमा कम्पेरेटिभ एडभान्टेज दिनुभयो। तर तपाईँसँग अर्को अरू आस्पेक्टहरू, लजिस्टिक आस्पेक्टहरू, तपाईँको सोसियल आस्पेक्टहरू, अनि तपाईँको चाहिने मार्केट एक्सेसिबिलिटिजहरू, अनि तपाईँको अरू चिजहरू जुन तपाईँको उसको रेभेन्यू इन्क्रिजमा असर गर्छ। त बिजुली सस्तो दिनुभयो, एकछिनलाई ज्यादा दिउँ, बिजुली तपाईँले इन्डियालाई भन्दा 15% सस्तो दिनुभयो, तर तपाईँको सोसाइटी यस्तो छ, हाम्रो जो पोलिटिकल सिचुएसन यस्तो छ, वर्षमा तपाईँको चाहिने 30% चाहिँ त्यहाँ लकआउट हुन्छ, स्ट्राइक हुन्छ, बाटो बन्द हुन्छ भने त उसको रेभेन्यू 30%ले डिक्रिज भयो। एनर्जीको सेभिङमा एनर्जीको कस्टमा 15% मात्रै सस्तो दियो भनेर उसले इन्डस्ट्री ल्याउँदैन त यहाँ। त्यसकारण चाहिँ हामीले ठुलो हाम्रो चाहिँ नि एनालाइसिस गरेर हामीले कति इन्डस्ट्री ल्याउन सक्छौँ भन्ने कुरालाई हामीले एनालाइसिस गर्नुपर्छ। त्यस्तो वातावरण हामीले चाहेर मात्रै हुँदैन, इन्भेस्टर आउनु पर्यो। त्यस कारणले निकट भविष्यमा चाहिँ I think priority number 1मा डोमेस्टिक कन्जम्सनको लागि सेल्फ फाइनान्स, हाम्रै आफ्नै फाइनान्स जुन हाम्रो साथीहरूले कोसिस गर्नुभएको छ, उहाँहरूको प्रयासले डोमेस्टिक कन्जम्सनको लागि 10, 20, 50, 60 मेगा, 70, 80 मेगासम्म पुग्यो, 100 मेगावाटसम्मका प्रोजेक्टहरू बनाउँ र त्यसलाई अलिकति डिसेन्ट्रलाइज पनि गरौँ, अहिले हाम्रो प्रोभिन्सियल गभर्मेन्टमा पुग्ने गरेर गरौँ र डोमेस्टिक कन्जम्सनलाई हामी आफू आत्मनिर्भर बनाउँ। तर हामीले अर्को दोस्रो कुरा के नबिर्सौँ भने यो हाम्रो नेचुरल रिसोर्सेस, यो पानी र जवानी चाहिँ राखेर राखिन्न भन्ने कुराको तर्कमा के हामी चाहिँ हामीले विश्वास गर्नुपर्छ भने यो राखेर ठुलो हुने कुरा होइन, यो त बगिरहेको छ नि त।
हो,
यसलाई एउटा हिसाबले, एउटा जेन्युन हिसाबले तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्न, इन्भेस्टरको शर्तलाई पनि मानेर आफ्नो इन्टिग्रिटी, नेसनालिटी नजाने गरेर एक्सपर्ट ओरिएन्टेड प्रोजेक्ट पनि बनाउनु पर्यो, प्योरली एक्सपर्ट ओरिएन्टेड पनि बनाउनु पर्यो। थर्ड अप्सन चाहिँ हामीले के देख्छौँ भने इन्डस्ट्रियलाइज गर्नलाई कन्ट्रीलाई यस्तो किसिमको एम्बियन्ट बनाउनु पर्यो जहाँ चाहिँ इन्डस्ट्रीहरू आउन्। भोलि गएर उनीहरूले ठुल्ठुलो इन्डस्ट्री जहाँ पावर इन्टेन्सिभ इन्डस्ट्री हुन्छ त्यो नेपालमा ल्याउने वातावरण, त्यसमा तपाईँ बिजुली उत्पादन त गर्नुहोस्, तर साइडका जुन इन्भाइरोमेन्ट छ नि, बिजनेस इन्भाइरोमेन्ट, मैले भने लजिस्टिक छ, मार्केट एक्सेस छ, तपाईँको चाहिँ सोसियल सेक्युरिटी छ, गभर्मेन्टको ट्याक्सिङ सिस्टम छ, यी चिजहरू पनि बनाएर नम्बर 1मा डोमेस्टिक, नम्बर 2मा एक्सपोर्ट, नम्बर 3मा इन्डस्ट्रियलाइज गर्ने मोडलमा जाउँ। तर नम्बर 1 र नम्बर 2मा तपाईँ फास्ट ट्र्याकमा जानु भएन भने हाम्रो अरू कम्पिटिङ टेक्नोलोजीहरूले हाम्रो टेक्नोलोजीलाई अब्सोल्युट बनाइदिन्छ।
त्यो हजुर
भन्दाखेरि के भने न्युक्लियर टेक्नोलोजी पनि हामीले चाहे पनि नचाहे पनि बिजुलीको लागि मान्छेले प्रयोग गरिरहेछन्। अहिले पछिल्लो समयमा जुन नवीकरणीय भनौँ अथवा अब यो नवीकरणीय पनि ठुलो स्केलमा आयो नि त, तपाईँको सोलरले तपाईँको चाहिँ धेरै चाहिँ पोटेन्सियल के देखाइसक्यो भने भोलि गएर एनर्जीको एउटा मेन रिसोर्स चाहिँ सोलर पनि हुनसक्छ भन्दाखेरि हामीले धेरै बाधा अडचन र धेरै कन्जर्भेटिभ एप्रोच राख्यौँ भने हाम्रो मार्केट नेपाल लगायत हाम्रो छिमेकी मार्केटले अरू टेक्नोलोजी प्रयोग गरिदियो भने त हामी फेरि ठुलो बार्गेन गरेर त्यसलाई जस्टिफाई गर्नेतिर लाग्नुपर्छ नि।
सोर्स हुनसक्छ। हो,
त्यसो हिसाबले गर्दाखेरि मेरो आफ्नो तपाईँले मोडल भन्दाखेरि डोमेस्टिक क्यापासिटीलाई युज गरेर हाम्रो डोमेस्टिक कन्जम्सनको मोडल बनाऊ, तर त्यतिमा यसलाई स्टेप वाइज लाने होइन, हामीले प्यारलली लगेर इम्पोर्ट गरेर जुन चाहिँ हामीले एक्सपोर्ट गरेर जुन हामीले चाहिँ हाम्रो डलर इन रेभेन्यू ल्याउँछौँ। अब सानोतिनो रूपमा मान्छेहरूले आफ्नो आफ्नो कुराले भन्छन्, एउटा भुटानले पनि एउटा मोडल देखाएको छ, त्यस्तै धेरै कन्ट्रिजहरूले आफ्नो रिसोर्सेसहरू, अरबले ओइलै बेचेर चाहिँ तपाईँको विकास गरेर अहिले टेक्नोलोजीको तपाईँको IT टेक्नोलोजीको हबहरू बनाइरहेको छ दुबईमा, तपाईँको कतारमा। टेक्नोलोजीलाई एउटा फर्मबाट अर्को फर्ममा गर्न सकिन्छ, एनर्जीलाई एउटा फर्मबाट अर्को फर्ममा गर्न सकिन्छ।
अर्को फर्ममा गर्न सकिन्छ। हजुर हजुर डाक्टर साहब, एउटा जस्तो अहिले 3500 मेगावाट बराबरका आयोजना निर्माणाधीन, 25,000 मेगावाट बराबरका आयोजनाको अनुमति पत्र अध्ययनको क्रममा रहेको। अब यहाँहरूकै सानीमा हाइड्रोले पनि 285 मेगावाटको तमुवर, फेरि तमुवरमा अर्को 73 मेगावाट, लिखुमा 28 मेगावाटको यहाँहरू बनाउँदै हुनुहुन्छ। र अहिले माथिल्लो तामाकोशी बनेपछि बर्खायाममा बिजुली बढी हुने भन्ने अनुमान पनि छ र नेपालले भारतसँग इनर्जी ब्याङ्किङको कुरा राख्ने, इनर्जी ब्याङ्किङ हामी बर्खामा दिने जाडोमा ल्याउने भन्ने कुरा पनि छ। यहाँहरूले खपतलाई कसरी हेरिराख्नु भएको छ, बजारको स्थिति के हुन सक्छ डाक्टर साहब?
अब यसमा मैले अलिकति एउटा कुरा के चाहिँ राखौँ भने मधुसूदन सरले भन्नुभएको यो अहिले हामी बढी फोकस कुन मोडालिटीमा जाने, आयात निर्यात भन्दा भन्दा पनि सरले एकदम to the point energy banking होइन, त्यसलाई हामीले त इनर्जी ब्याङ्किङको कन्सेप्ट बुझौँ, जुन इनर्जी ब्याङ्किङले सबैलाई फाइदा हुन्छ होइन, छिमेकी राष्ट्रलाई पनि फाइदा हुन्छ, आफूलाई पनि फाइदा हुन्छ।
हजुर हो,
त्यो मोडालिटीमा लाई चाहिँ अब हामीले कन्सेप्ट चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ होइन।
हजुर
र अहिले जुन किसिमले अब हामीहरू अगाडि बढिरहेको छौँ, अब निश्चित रूपमा चाहिँ अब हाम्रो बिजुली कहाँ खपत हुन्छ होइन, अथवा राज्यले यो कहाँ खपत गर्ने भन्ने एउटा सोचाइ आउनु एकदम ठिक हो। त्यसैले मैले चाहिँ अहिले हामीले के भन्न थालेछौँ भने अब हामी उत्पादनमा त हामी लाग्यौँ नि, सबै लागिरहेछौँ। अबको हाम्रो चुनौती भनेको दुईवटा छ क्या, एउटा प्रसारण लाइन होइन फर्स्ट, सेकेन्ड चाहिँ खपत, खपत कसरी बढाउने होइन भन्ने कुरा चाहिँ अहिले हाम्रो चुनौती छ।
खपत
त्यसैले भर्खरै पनि अस्ति भर्खरै मलाई जहाँसम्म लाग्छ अहिले नयाँ ऊर्जा मन्त्री वर्षामान पुनज्यूबाट चाहिँ एउटा उद्घोष पनि भएको रहेछ। अब हामी चाहिँ 10,000 मेगावाटको पहिला मन्त्रीज्यूबाट जुन चाहिँ यो राष्ट्रिय ऊर्जा सङ्कट निवारण कार्ययोजना आएर अगाडि बढ्यौँ, चाहिँ अब हामी चाहिँ खपत कसरी बढाउने भन्नेतिर अगाडि बढ्छौँ भनेर भन्नुभएको छ। एउटा त्यो पार्ट भयो होइन, त्यो एउटा राम्रो एउटा चाहिँ अगाडि बढ्ने एउटा चाहिँ माध्यम भयो।
हजुर
दोस्रो कुरा भनेको मलाई जस्तो सरले अघि भनिसक्नु भएन, डोमेस्टिक कन्जम्सन बढाउनु पऱ्यो, इन्डस्ट्रीलाई बढाउनु पऱ्यो होइन, अनि त्यसपछि इनर्जी ब्याङ्किङ आउँछ होइन, यो तिनवटा कुरालाई बढाउनुपर्छ। र यो सब कन्सेप्टले गर्दाखेरि हामीले पहिला पहिला कस्तो भनिरहेको थियौँ भने यो हामी जस्तो सरले भन्नुभयो नि यो लोड सेडिङ लोड म्यानेजमेन्ट अगाडि बढ्नुमा चाहिँ एउटा पुरानो कन्सेप्टबाट नयाँ कन्सेप्टमा जुन परिवर्तन आयो नि, पहिला हामीले 1700-1800 मेगावाट पुग्यो भने हामी नेपालमा बिजुली छलफल हुन्छ चाहिँ खेर जान्छ भन्ने कन्सेप्ट नै हाम्रो गलत थियो क्या।
हजुर हजुर
तर त्यो होइन, हामीका बिजुली चाहिन्छ भन्ने कन्सेप्ट हुनु चाहिँ सबै कुराहरू मिल्दै आयो नि भने जस्तै अहिले म त के भन्छु भने 456 मेगावाट तामाकोसी आउने बित्तिकै ऊर्जा चाहिँ खेर जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो, त्यो हुँदैन। र तर त्यति हुँदाहुँदै पनि हामीले 456 मात्रै मेगावाट त अहिले आइरहेको छैन, हजारौँ 3000 3500 मेगावाट अहिले आइरहेको छ।
छैन, हजुर हजुर
भनेपछि खपतको प्याटर्न बनाउनु पऱ्यो, इन्डस्ट्री इन्डस्ट्रियलाइज गर्नु पऱ्यो, कमर्सियल सेक्टर बढाउनु पऱ्यो, यातायातमा गर्नु पऱ्यो, घरमा ग्यास रिप्लेस गर्नु पऱ्यो होइन, डिजल फ्युल सबै रिप्लेस गर्नु पऱ्यो, दाउरा रिप्लेस गर्नु पऱ्यो। यो प्रकारले हामीले अगाडि बढ्यौँ भने हामीलाई अझै तपाईँको 20-30 हजार मेगावाटहरू चाहिँ हामीलाई चाहिन्छ। वेक्सको रिपोर्ट पनि छ, 2030सम्म हामीलाई चाहिँ 20-30 हजार मेगावाट चाहिन्छ भन्ने कुरा। किनभने हाम्रो त पर क्यापिटा कन्जम्सन नै भने चाहिँ 140-50 छ अहिले, जबकि डेभलप कन्ट्रीहरूको 22,000 सम्म छ होइन, नर्वे होइन, निकै कम छ नि।
एकदमै कम छ। हजुर हजुर दक्षिण एसियाली राष्ट्रमा पनि हाम्रो निकै कम भयो। हजुर
भनेपछि त्यो कारणले गर्दाखेरि हामीले त्यो सब चाहिँ हुँदैन होइन। र जहाँसम्म सानीमा हाइड्रोको कुरा छ, अहिले सानीमा हाइड्रोले चाहिँ अहिले भर्खरै अब हाम्रो तिनवटा प्रोजेक्ट त हामीले अपरेसनमा छन् होइन, माई र सुनकोसी। त्यस्तै गरेर तपाईँको अहिले तिनवटा प्रोजेक्ट 73 मेगावाटको मिल तम्बुर ताप्लेजुङमा, त्यस्तै गरेर 28 मेगावाटको रामेछापमा लिखु, त्यस्तै गरेर रसुवामा 15 मेगावाटको मैलुङ, माथिल्लो मैलुङ, यी प्रोजेक्टमा हामीले कन्स्ट्रक्सनमा लगिसकेको छौँ करिब करिब 116 मेगावाट होइन। त्यसपछि अब हामी 285 मेगावाटमा अगाडि लाँदैछौँ। यो त हाम्रो सानीमाको मात्रै कुरा हो। त्यस्तै प्रकारले अरू अगाडि बढिरहेको छन् होइन।
अरू अरू आयोजनाहरू पनि आइरहेका छन्। हजुर
त्यो किन बढिरहेको छन् भन्दाखेरि चाहिँ राज्यबाट चाहिँ अब प्रसारण लाइन बन्छ, इन्डस्ट्रीहरू अब डेभलप हुन्छ र यो गर्नै पनि पर्छ कि, किनभने हामीले त इकोनोमिक ग्रोथलाई त धेरै ठाउँमा अस्ति भर्खरै प्राइम मिनिस्टरज्यूबाट पनि रारा तालबाट त एक किसिमको सम्बोधन आइसकेको छ होइन।
हजुर
कन्ट्रीलाई अगाडि बढाउने भने त आधार त अब हामीसँग बिजुली मात्रै हो जुनसुकै सेक्टरमा।
हजुर हजुर
त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब बिजुली खपत गर्ने तिर चाहिँ अब हामी चाहिँ सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। विद्युत सरप्लस भन्ने कुरा आउँदैन। अब इनर्जी ब्याङ्किङबाट चाहिँ फेरि हामीले चाहिँ अरू कुराहरूलाई चाहिँ एस्योर गर्न चाहिँ सक्छौँ।
सक्छ। एउटा हजुर जस्तो अब अहिले हाम्रो नम्बर 1 त जलविद्युत नै हो होइन होइन अधिकारीज्यू?
हजुर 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 हजुर
यहाँले अघि भन्नुभयो अहिले नवीकरणीय ऊर्जा पनि तुलनात्मक रूपमा सस्तो हुँदै आएको, बढी प्रचलनमा आएको, तर यसका लिमिटेसनहरू पनि छन्, नवीकरणीय ऊर्जाका लिमिटेसनहरू पनि छन्।
छन्, हजुर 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 हजुर।
यस हिसाबले नेपालको सन्दर्भमा कस्तो खालको सम्मिश्रण उचित होला अधिकारीज्यू?
अब यसलाई यसरी हेर्नुपर्छ, हेर्नुहोस् कसरी हेर्नुपर्छ भने हामीसँग रिसोर्सेस चाहिँ जल स्रोतमा त दुविधै भएन।
हो
जल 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 विद्युत र जलको चाहिँ नि पानीको माध्यमबाट पानी बिक्री गर्ने, सिँचाइ गर्ने, यसको चाहिँ नि हामीले टप प्रायोरिटीमा यही राख्नुपर्छ, यो छ पनि।
हजुर
र अहिले जुन प्रकारको हाम्रो भौगोलिक स्थिति छ, हाम्रो जस्तो चाहिँ नि पपुलेसन डिस्ट्रिब्युसन छ, हामीले एउटा उद्देश्य चाहिँ सरकारले के लिएको छ, हाम्रो अहिलेको जनचाहना सबैको हुने नै भयो। 21औँ शताब्दीमा हिजो के हुन्थ्यो भने हामी बिजुली गएपछि बिजुलीको प्रयोगको बारेमा सोच्थ्यौँ, अहिले उल्टो भइसक्यो।
हो
तपाईँको मान्छेसँग चाहिँ बिजुली प्रयोग गर्ने साधनहरू घरमा भइसके, बिजुली आइपुगेको छैन भन्दाखेरि आतुर के भयो भने मान्छे बिजुली खोइ बिजुली खोइ बिजुली खोइ भन्दाखेरि तपाईँको अब तपाईँको जुन फास्ट इलेक्ट्रिसिटी एक्सेसको लागि नेपाल सरकारले एउटा मास्टर प्लान बनाउनु पर्यो।
हजुर
हामीले सम्पूर्ण नेपालीहरूलाई अहिले पनि तपाईँको दुर्गम क्षेत्रमा करिब करिब चाहिँ 40% नेपालीका घरधुरीमा बिजुलीको कुनै माध्यम छैन।
हजुर हजुर
बजारमा पनि तपाईँको 6-7% मान्छेहरूको घरमा बिजुली छैन विभिन्न कारणले, समस्याले गर्दाखेरि। अब यी सबै मान्छेलाई बिजुलीको पहुँच 5-7 वर्षभित्र पुर्याउनको लागि हामीले बिजुली उत्पादन र वितरण गर्ने टेक्नोलोजीहरूको सबै प्रकारका टेक्नोलोजीहरूको बारेमा सोच बनाउनु पर्यो। र जहाँसम्म हाम्रो कन्टेक्स्ट छ, नेपालको चाहिँ नि स्थिति छ, अब जलस्रोत आफैमा नवीकरणीय ऊर्जा हो। यसको परिभाषा कसरी बनाउने, कुन साइजको प्रोजेक्टलाई नवीकरणीय भन्ने, कुनलाई नवीकरणीय नभन्ने भन्ने एउटा विवाद चाहिँ रहला।
हजुर
हामीले ठुला ठुला कन्ट्रीको चाहिँ इक्जाम्पलै राख्नुपर्छ भन्ने छैन। हाम्रा प्रकारका 10, 20, 15, 50 मेगावाटका प्रोजेक्ट चाहिँ नवीकरणीय हुन् भनिदिँदाखेरि पनि त्यसले धेरै ठुलो फरक पार्दैन, किनभने यसको एउटा चाहिँ परिभाषा बनाउने कुरा हो। यो नवीकरणीय प्रविधि हो, यो भइरहन्छ, बगिरहन्छ, यसमा पल्युसन छैन, यो नवीकरणीय हो। अब यसलाई हामीले सानो अरू प्रकारको जस्तो सोलर टेक्नोलोजीलाई भनेका छौँ, तपाईँको चाहिँ बायोमास टेक्नोलोजीहरू जुन आउँदैछन्, यसको लागि अघि मैले भने जस्तो एउटा चाहिँ अब जोखिम र तपाईँको क्वालिटी अफ इलेक्ट्रिसिटी सप्लाईलाई हेर्दाखेरि हाइड्रोको चाहिँ नि के के जोखिम छन्, त्यसमा कम जोखिम भएका, उत्पादनका जोखिम भएका जस्तो डिजलै पनि हुनसक्छ। रिलायबिलिटी क्वालिटीको लागि कहिलेकाहीँ तपाईँले हामीले एकदम डिजललाई चाहिँ जिरै पार्नुपर्छ, सिद्धान्त त जिरो पार्नुपर्छ, तर क्वालिटी बनाउनको लागि सर्टेन पर्सेन्ट 2-4% डिजलै चाहियो भने पनि त्यो अनौठो कुरो होइन, किनभने त्यसको तपाईँको उत्पादन छिटो गर्न सक्ने क्षमता र तुरुन्तै बिजुली ल्याउन सक्ने क्षमता छ। त्यस्तै अब सोलरको तपाईँको चाहिँ के छ भने हामीले चाहिँ उत्पादनका अब गणित त आउलान्, त्यहाँ तपाईँ मूल्य एनालाइसिस त आउला। सोलर पनि एउटा के भइरहेछ भने अफ ग्रिड एरियामा जहाँ हाम्रो ट्रान्समिसन डिस्ट्रिब्युसन चाहिँ एकदमै एक्सपेन्सिभ छ, सेटलमेन्टहरू थोरै छन्, बिजुलीको खपत पनि थोरै छ, त्यहाँ तपाईँको ट्रान्समिसन डिस्ट्रिब्युसन लाइन बनाएर लिएर जाँदाखेरि भोलि लागत धेरै छ, उत्पादन कम छ। त्यसले गर्दा त्यस्तो ठाउँलाई एउटा मास्टर प्लान बनाएर यो यो एरियामा हामीले चाहिँ अफ ग्रिड सोलर मिनी ग्रिडहरू बनाउने, सानो माइक्रो हाइड्रो मिनी ग्रिडहरू बनाउने, यो यो एरियामा चाहिँ हामी इन्डस्ट्रियल एरियामा चाहिँ हामीले ठुलो चाहिँ किसिमको सोलर अहिले बनाइहाल्ने समयका लागि। र हामी अभी एक्चुअली त हामी लास्टमा त राष्ट्रिय प्रसारण ग्रिड नै जताततै जोड्छौँ र त्यो प्रसारण ग्रिडको मुख्य चाहिँ 80-90% चाहिँ बिजुली हाम्रो हाइड्रो नै हुन्छ। किनभने हाम्रो जुन प्रकारको रिसोर्सेस छ हामीले त्यसलाई चाहिँ प्रयोग एनर्जी कस्टको टर्ममा आजको दिनमा पनि जाँदाखेरि वाद विवादहरू धेरै भएका छन्। धेरै फेसिलिटिजहरू दिँदाखेरि सोलर अलिकति चाहिँ नि इन्डस्ट्रियल लेभलमा पनि आइराखेको छ, तर हाम्रो जुन प्रकारका प्रोजेक्टको चाहिँ एनालाइसिस देख्दाखेरि हाम्रा प्रोजेक्टहरू कम जोखिम भएका र उत्पादनको कस्ट अझै पनि कम भएको भन्ने हुँदाखेरि हाइड्रोका साथीहरूले अरू विकल्पै छैन भनेर सोधिदिनु त हुँदैन। विकल्पलाई हामीले एक्नोलेज गर्नुपर्छ, टेक्नोलोजी हो।
हजुर हजुर
हाम्रो शिक्षाका लागि हाम्रा चाहिँ बच्चा बच्चीहरूले जान्नका लागि पनि टेक्नोलोजी मिक्स त चाहियो। त 5-10% राख्दैमा हाइड्रो सबै खतम हुने होइन। 5, 10, 15% भन्दाखेरि भोलि हामी 30,000 मेगावाटको चाहिँ जेनेरेसन क्यापासिटीमा 3,000 चाहिँ नि रिन्युएबल सोलर एनर्जी हुँदाखेरि त्यसको चाहिँ तपाईँको चाहिँ जुन एनर्जी मिक्समा त्यसले दिने क्वालिटी अफ इलेक्ट्रिसिटीमा दिने चिज चाहिँ त्यो हामीले एउटा क्यालकुलेट चाहिँ एउटा पर्सेन्टेज 10, 15, 20% भनेका छौँ। त्यसको अलिकति अनरिलायबिलिटी किन छ भने वाटरको पनि छ, तर सनको र विन्डको चाहिँ तपाईँको प्रिडिक्सन अलि क्लाइमेटिक प्रिडिक्सन अलिक गाह्रो छ, त्यो चाहिँ मोमेन्टरीली जान सक्छ, विदिन आवर्समा जान सक्छ, जबकि हाइड्रो चाहिँ विदिन मन्थमा जान्छ भने विन्ड र सोलरको प्रिडिक्टेबिलिटी अलि डेजमा आवर्समा जाने हुँदाखेरि त्यसलाई ब्याकअप चाहिँ स्ट्रङ चाहिन्छ।
क्लाइमेट हजुर हजुर
तर त्यो चिजलाई हामीले सम्मिश्रण प्रोपरली गऱ्यौँ, 10-20% राख्यौँ भने एउटा त हाम्रो टेक्नोलोजी ब्यालेन्स भयो, अनि अर्को कुरा के हुन्छ भने हाम्रो रिलायबिलिटी बढ्छ। र त्यो जेनेरेसन साइडमा त्यो भने एक्सेसमा त हामीलाई बाध्यता नै छ, किनभने हामीले अहिले 5 वर्षमा सबै ठाउँमा हाम्रो नेसनल ग्रिड पुर्याउन सक्दैनौँ। In terms of cost, in terms of तपाईँको कस्ट अफ इलेक्ट्रिसिटी लस, भौगोलिक स्थितिले गर्दाखेरि अफ ग्रिडको चाहिँ एक्सेसमा चाहिँ मिसाउनै पर्छ।
नेपालको भौगोलिक स्थिति हजुर यो मिसाउनै पर्छ। अन्त्यमा डाक्टर साहब 1-1.5 मिनट समय बाँकी छ। अब अघि हामी खपतको पनि कुरा गऱ्यौँ डाक्टर साहब, प्रक्रियाहरूको पनि कुरा गऱ्यौँ, इनर्जी मिक्सिङको पनि कुरा गऱ्यौँ। एउटा अब अलिकति यहाँले कुरा गर्नुभयो प्रसारण लाइनको।
हजुर,
प्रसारण लाइनको अभावमा नेपालको निजी क्षेत्रले बनाउने आयोजना र सरकारी क्षेत्रले नेपाल विद्युत प्राधिकरणले बनाउने आयोजनाहरू को उत्पादनमा कति प्रभाव पर्ने खतरा कति देखिन्छ डाक्टर साहब? अहिलेको गति कस्तो छ?
त्यो त प्रसारण लाइनले तपाईँले पर्ने होइन, परिसकेको छ होइन। जस्तो काबेली करिडोरमा अहिले हेवाहरू जस्ता प्रोजेक्टहरू होइन बनिसक्यो, तर फुल सप्लाई गर्न पाएको छैन, किनभने त्यहाँ काबेली करिडोर पुरा बनेको छैन होइन।
परिसकेको छ कति? हजुर हो
तलपट्टि तपाईँको सानिमाको अथक प्रयासबाट चाहिँ 35 किलोमिटर बन्यो, त्यहाँसम्म हामीले जोड्ने जोड्यौँ। अब माथि हेवाहरू फावा खोलाहरू प्रसारण भएको छैन फुल रूपमा।
छैन, छैन, हजुर,
त्यसै गरेर सिप्लिनी खोला तपाईँले हेर्नुभयो भने वर्षौँ भइसक्यो त्यो जुन यो हाम्रो चाहिँ सिन्धुपाल्चोकमा चाहिँ यो हाम्रो एक्सेस ट्रान्समिसन लाइनको नभएको कारणले भनेको छैन।
एक्सेस छैन, हजुर, हजुर,
भनेपछि त्यो प्रभाव त परिसक्यो। त्यस कारणले त्यसबाट हामीले पाठ सिकेर अब जुन कोशी, तपाईँको काबेली, सोलु, कालीगण्डकी जति पनि करिडोर छ नि, त्रिशुली, अब हेर्नुहोस् प्रोजेक्टहरू आउन थालिसक्यो होइन, आउने बेला भइसक्यो।
हो हो
सोलुमा पनि तपाईँको त्यस्तै हालत छ। त्यस कारण अब यो अवस्था भनेको त राष्ट्रलाई घाटा हो नि, लाइन नभएर बिजुली चाहिँ खेर जानु भनेको त राष्ट्रलाई घाटा हो।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले प्रसारण लाइनमा चाहिँ एकदमै राज्य अनि त्यसपछि निजी क्षेत्र जस्तो हामी आफै पनि सरकारको प्रसारण लाइनमा चाहिँ हातेमालो अगाडि बढाएर एउटा चाहिँ कमिटी नै हामीले चाहिँ एउटा चाहिँ टास्क फोर्स जस्तो एउटा कमिटी सरकारलाई सहयोग गर्ने भनेर एउटा बनाएकै छौँ, जसको कोअर्डिनेटर म आफैले पनि गरिरहेको छु होइन विभिन्न करिडोरहरूको।
हजुर हजुर हजुर,
त्यस कारणले यो ट्रान्समिसन लाइन भनेको चाहिँ एकदमै अहिलेको लागि चाहिँ जल्दो बल्दो हो। र यो ट्रान्समिसन लाइनमा चाहिँ सबै मिलेर चाहिँ समयमा सम्पन्न गर्न सकेन भने हामीलाई चाहिँ धेरै बिजुली हाम्रो खेर जाने अवस्था हुन्छ। त्यो भनेको राज्यलाई घाटा, व्यक्तिलाई घाटा, कम्पनीलाई घाटा, अल्टिमेटली सेयर होल्डरहरूलाई घाटा हुन्छ।
सेयर होल्डरलाई घाटा।
त्यस कारणले गर्दाखेरि यो प्रसारण लाइनमा चाहिँ हामीले चाहिँ एकदमै अगाडि बढ्नुपर्ने चाहिँ मैले देखेको छु एकदम सिरियसली।
हजुर, प्रसारण लाइनको सम्बन्धमा फेरि पनि हामी अलिकति विस्तृत कुराकानी गर्नेछौँ।
हजुर,
आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म इपानका पूर्व अध्यक्ष ऊर्जाविद डाक्टर सुवर्णदास श्रेष्ठज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद मधुसूदन अधिकारीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद। नमस्कार।
समय दिनुभयो कुमार सर, यसको लागि धेरै धेरै धन्यवाद। केही आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा माउन्टेन टिभीलाई र यहाँलाई फेरि।
हस्, फेरि पनि धन्यवाद महत्त्वपूर्ण समयको विचारका लागि दुवैजनालाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।